नमस्कार सम्पूर्णमा, फेरि पनि आज हामी नयाँ विषयवस्तुको लिएर आएको छु मैले यो भिडियोमा। हजुरहरूले चाहिँ माया गरिदिनु होला। बर्खायामको समय छ, असार महिना हो, पानी पर्न लागिरहेको छ, आकाशमा देख्न सक्नुहुन्छ साथीहरू। अब राति पानी आएको थियो, अहिले पनि आउने सम्भावना धेरै छ। अब हामी आज को विषयवस्तु भनेको हाम्रो यो तल्लो काभ्रे चौपारीको खानेपानीमा जाँदैछौँ। खानेपानीमा हाम्रो चाहिँ कस्तो त्यहाँ छ कार्यक्रम होइन, पँधेरो कस्तो छ, पँधेरो विशेष हो आज। हेरेर जानु, यो बाटो हो, यहाँबाट जाने बाटो छ। यो पनि तपाईँको चाहिँ घुम्ती हो टक्क लाएर। अब यहाँ चाहिँ आउनु पऱ्यो, हामी पँधेरा गएर त्यहाँ के कस्तो छ तपाईँलाई जानकारी दिन्छु। यो भल हो, यहाँ जाने भल छ, यहाँ जाने बाटो हो। यो भोटेन डाँडो भन्ने ठाउँ हो, यो रेसुङ्गा नगरपालिका दसैँ पर्छ, यहाँ आउनु पऱ्यो होइन। ठिक छ यता। अब हामी चट्ट पँधेरा गएर त्यहाँ शुद्ध पिउने पानी खाएर, अब तपाईँलाई थाहै छ है,
अङ्कल यता फर्किनु यता।
पानी पिउनु मुलाको, बिहे गर्नु कुलको भने चाहिँ त्यति हो।
अह।
ए माइनी पनि तल आउँदै हुनुहुन्छ, कहाँबाट आउनु माइनी? ए तल जानु फेर? ए
एकछिन बसेर बाँदरले
होइन, हामी त्यहाँ यस्तो पानीमा जान्छु, बाँदर पनि आँखा भन्ने कुरो हो, हेर्न आउँछौँ फेरि। बासा बस्छौँ, धेरै रहेछ नि त बाँदर त। ल बाँदर यहाँ छन्, ल सबै गोरेटो बाटो हो यो। यहाँ सल्लो अब जानु पहिलाको वर्ष। यो चाहिँ काउले जाने हाम्रो यो चेम्बर हो। सधैँ पानी काउलेतिर हाम्रो सप्लाई हुन्छ, थापाहरूको पानी। ल यो पन्ध्र यो पानी निकाल्ने भइहाल्यो, जस यहीँ हुन्छ यो हाम्रो चाहिँ। ठ्याक्कै निकाल्ने हो, ठ्याक्कै यहाँ पाइप राखेर। यो शुद्ध पिउने पानी हो, शुद्ध प्राकृतिक। अब यो हजुरलाई अहिले भनिसकेँ मैले, पानी पिउनु मुलाको, बिहे गर्नु कुलाको। जय श्रीराम। यो पानी खाएपछि हेर्नु कति शीतल, क्या मन आनन्दित उमङ्ग हुन्छ। चट्टाचुट्टा पनि पानी यहाँ प्रशस्त देख्न सक्नुहुन्छ यहाँ हेर्नु। पानी जति पनि छ, हाम्रो बेलामा यहाँ सफाइ गर्ने कार्यक्रम भइरहेको छ हाम्रो। राम्रो स्वच्छ छ। यहाँ ब्ल्याङ्केटहरू कपडाहरू धुनको लागि पर्याप्त ठाउँ छ। यो पहिला सल्लाहले यहाँ सल्लो माथिबाट झर्दाखेरि चाहिँ यो केही हाम्रो यो पुरै गइसकेको थियो लगभग, त्यो फेरि हामीले पछि पुनर्निर्माण गरेको हो। यसमा बजेट चाहिँ हल्का आएको कारणले गर्दा हामी सबै एकजुट भएर चाहिँ गरेर पहिलाको स्थितिभन्दा एकदम राम्रो छ अहिले। ठिक छ, हजुरले जहाँ हुन्छ जस्तो अवस्था हुनुहुन्छ स्वदेश तथा विदेशमा रहनु सम्पूर्णमा चाहिँ हजुर स्वस्थ मस्त व्यस्त रहनु होला भन्न चाहन्छु। हामी जाँदैछौँ हाम्रो चाहिँ यो पटपुरा टौवा, एउटा टौवा हाम्रो गृहपति बस्नको लागि अथवा पानी आउँदा यताउति गर्दाखेरि चाहिँ लुगा धुन आएको बेला यहाँ बस्ने एउटा स्थान छ। यहाँ आगो सागो बालेर है चट्ट बसेर चाहिँ केही पार्टीहरू अथवा केही गरौँ भन्ने यहाँ यिनीहरू सब ठाउँ राम्रो छ। ढुङ्गाले यहाँ लाएर यो किनार कुचिएको छ हल्का, यसलाई चाहिँ फेरि पछि हामीले सम्बन्धित निकायमा चाहिँ खबर गर्नेछौँ भन्न चाहन्छु। र हजुरहरूले हाम्रो यो गाउँठाउँ हेर्नु, अब एकदम आफ्नो होइन गाउँठाउँ हो, जन्मभूमि हो, पुरा हेर्नु प्राकृतिक पुरा रमझम छ, चट्ट हावाहुरी केही छैन, आनन्द छ, शीतल छ होइन। आफ्नो चाहिँ अब यहाँ गाउँहरू छोडेर जाने क्रम पनि जारी छ, तर भए तापनि आफ्नो समय परिस्थितिले जाँदैछ, कोही रहरले जाँदैछ। जस्तो अवस्थामा गए पनि आफू स्वस्थ मस्त हुनु पऱ्यो, त्यति नै हो भन्न चाहन्छु। हजुरहरूलाई फेरि अर्को हामी उता चुरोनी गएर चुरोनीको पनि डाँडाहरू देखाउनेछु। हाम्रो त्यहाँ वन जङ्गलहरू हाम्रो यताउति एकदम स्वच्छ छ, हावासावा यताउति हेर्नु, बाख्रा जाँदा चराउन घाँस पर्याप्त मात्रामा छ। बर्खा चाँडै एउटा लागेको कारणले हरियाली छ जताकतै। हामी चाहिँ अब चुरोनी भन्ने ठाउँमा जाँदैछौँ, हजुरहरू यहाँ आउनुहोस्। डाँडा काँडा उताबाट अलि राम्रो देखाउनु भयो क्यामेरामा, उताबाट देखाउँछ। यो चुरोनीको वन हो, हेर्नुहोस् कति हरियाली। पहिला यहाँ बारीसम्म पाटाहरू थिए अरे, हामी त देखिएन, अहिले चाहिँ यहाँ खरेन भएको छ पुरै समग्रमा।
यो खोल्साबाट उता चाहिँ वन हो, उता करेन्टहरू हो, पर्सनल यहाँ व्यक्तिगत छ कोही कोही ठाउँ। यहाँ हाम्रो पिपलको बुटा हुनुहुन्छ। ल हेर्नुहोस् पारीको गाउँ हाम्रो यो रेसुङ्गा नगरपालिका 10 सिमीचौर कभ्रे हो, त्यो तल्लो चौपारी हो, तपाईँलाई देखाइरहेको छु। ऊ पारिपट्टि देख्न सक्नुहुनेछ, यो काउले हो, काउले रिपा। तलपट्टि अर्खले भइहाल्यो, अर्खलेको गाउँ हो। ऊ पारिपट्टि गुल्मी दरबार गाउँपालिका चारपाला हो पुरै खोलादेखि उता। यतापट्टिको गाउँ तोलङ्गा भइहाल्यो, हजुर देख्न सक्नुहुन्छ। बर्खाको सिजन हो, पानी पर्नको लागि रेडी अवस्थामा हाम्रो मौसम तयार हुनुहुन्छ। अब हेर्नुहोस् राम्रो छ। हजुरले जहाँ भए पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। सुन्दर नगरी चाहिँ एकदम हावा पाइन्छ। मैले सल्लाहको टुप्पामा बसेर भिडियो बनाइरहेको छु। ल देख्न सक्नुहुन्छ यो म भइरहेको यो पुरै ठाउँ चेन्डाड भन्ने ठाउँ हो। यो पुरै हाम्रो बच्चाहरू कुनै कारणले यहाँ मृत्यु भएकोले उहाँ सबै बच्चाहरूको चाहिँ यहाँ च्यान गाडीको सेवा डाँडाभरि रेसुङ्गा नगरपालिका 10 कै हो यो। पारी सुन्दर नगरी देख्न सक्नुहुन्छ। हाम्रो चारपाला स्वच्छ हावा छ, मस्त छ। जहाँ हुनुहुन्छ हजुरहरूले आफ्नो ख्याल गर्नुहोला। यो ट्र्याक्टर लाएर माछेर हाम्रो तोलङ्गा, भाल्दी, डाँडा खर्क, जाउने होइन, यतिसम्म बाटो जाने बाटोमा जाँदैछौँ हामी। यो चेन्डाडा भएको ठाउँमा चाहिँ हाम्रो यहाँ रेसुङ्गा नगरपालिका 10 र 11 को हाम्रो साँधी पनि छ, खोलतिरको खोल्सो। यतापट्टि खोल्साबाट यता वारीपट्टि रेसुङ्गा नगरपालिका 10 भने उतापट्टि रेसुङ्गा नगरपालिका 11। सिमीचौरकै हो यो। अनि यो मेन रोड हो, अखण्ड जाने बाटो। माथि एयरपोर्ट हो, माथि यहाँबाट जाने बाटो छ माथि मेन रोडमा। यो हाम्रो जाने बाटो हो। स्वच्छ हावा चलिरहेको छ, मस्त लागिरहेको छ एकदम। सल्लाहको अक्सिजन स्वास्थ्यको लागि राम्रो भन्ने हाम्रो डाक्टर साहबहरूले भनेको कुराहरू थाहै छ हजुरहरूलाई। एकदम मस्त छ, हामी रमाइरहेका छौँ प्राकृतिकसँग। सल्लाहहरू हेर्नुहोस्, जति भन सल्लाह प्रशस्तै रूपमा छ। यो सामुदायिक चिउरेनी सामुदायिक वन, कालीमाटी चिउरेनी कालीमाटी सामुदायिक वन हो यो, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो बडीगारहरू देख्न सक्नुहुन्छ, तैनात रूपमा लिएर बसिरहेका छौँ हामी।
ओके।
भन्न सक्छौँ। हजुरले मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले गलत कमेन्ट नगरिदिनु होला। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि जो मलाई एउटा हौसला प्रदान गर्नुहुनेछ भन्ने सबैमा म अनुरोध गर्न चाहन्छु। सबैप्रति उच्च सम्मान व्यक्त गर्दै आजको हाम्रो यो छोटो मिठो केही जसलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। जय नेपाल। ओम नमः शिवाय।